ल ल ल, फुल सुल देऊ।
बाबुराम सर, यसो है।
हजुर। ल ल ल।
एउटालाई मात्र भयो क्या एकछिन।
धेरै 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 बधाई छ यहाँ हाम्रा आदरणीय खेलाडी बहिनीहरूलाई।
सबैलाई मौका मिल्छ कि यहाँ कुर्सी राखौँ न।
होइन, उहाँ नानी कुर्सी।
हुन्छ हुन्छ, एक ठाउँ राख।
सम्मानित व्यक्तित्वहरू कुसुम दयार हुनुहुन्छ, अनि त्यसै गरी सिमाना केसी, ज्योत्सिना मरासिनी, रचना चौधरी र अञ्जली राणा। त्यस्तै गरेर त्यसै गरी हाम्रो स्याङ्जा जिल्ला क्रिकेट सङ्घका कोषाध्यक्ष एवं भाइस प्रिन्सिपल, रोशनी स्कुलका भाइस प्रिन्सिपल श्री अनुपम मरासिनीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। ल, धन्यवाद छ सरलाई। बधाई छ कुसुम बहिनी। अनि त्यसै गरी मायाको चिनो पनि प्रदान, मायाको चिनो।
खै दिदी, अलि दिदीलाई मिलेर यता हेर्नु दाइ, सूर्य दाइ, ल टिम।
हुनुहुन्छ। त्यसै गरी ज्योत्सिना मरासिनी, पूर्व नपा 1, स्याङ्जा। एकदम ताली बजाएर ल नानीहरू, भाइ बहिनीहरू, यहाँ दिदीहरूले गरेको यस्तो उत्साहपूर्ण र ओजस्वीपूर्ण कार्यको लागि सधैँ सधैँ सफल मिलिरहोस्।
भने भुलिहाल्नु। कान्छी, ल यता हेर ल।
कामना गर्दछौँ।
ल ल, ताली ताली ल।
रचना चौधरी।
आऊ कान्छी।
पोखरा महानगरपालिका वान।
सुनेकै होइन क्या, माइक अलि कमजोर भयो क्या, माइकले धोका दियो।
धेरै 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 धन्यवाद।
ल, रचना बहिनीलाई नि भेट्न पाइयो।
त ज्योति निस्का यिनको नामै गाह्रो छ। जोस्निका। ए जोस्निका। डुलेको डुलै छ। ल एक मुष्ट है क्लबबाट अब एकदमै राम्रो प्रगति गर्नु।
धन्यवाद सम्झना अधिकारी सर, माध्यमिक व्यावसायिक माध्यमिक माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू। यसपछि हाम्रो करिब करिब मन्तव्य, बधाई मन्तव्य अन्त भइसकेको छ र हामीले आजको कार्यक्रममा हामीले नानीहरूलाई बोलाएर यसरी अभिनन्दन गरियो। यो अभिनन्दनको तर्फबाट अभिनन्दित खेलाडी बहिनीहरूको तर्फबाट श्री कुसुम गोदारा आएर आफ्नो धन्यवाद मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्छु।
धन्यवाद सर। हाम्रो यो आज सम्मान कार्यक्रमको अध्यक्ष सर, हाम्रो जुद्ध सर, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीलाई आज सम्मान कार्यक्रममा सम्मानित गर्नुभएकोमा र हाम्रो चारजना प्लेयरको फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद आज हामीसँग हिँडेर सम्मान भएकोमा। धन्यवाद।
मन्तव्य राखिदिनु हुन या नानीहरूलाई केही वचनहरू राखिदिनु पनि यसै अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस मञ्चमा उपस्थित सम्पूर्ण माननीय व्यक्तित्वमा म र यहाँ उपस्थित सम्पूर्ण दिदीभाइमा नमस्ते भन्न चाहन्छु। हामीलाई यसरी बोलाएर यहाँ सम्मान गरिदिनु भएकोमा म धेरै धेरै आभारी छु र पक्कै पनि म सुरुमा मेरो परिवारलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जहाँ उहाँको साथ सपोर्टले गर्दाखेरि हामी खेल्यौँ र प्लस मेरो अर्को फ्यामिली, मेरो क्रिकेट फ्यामिली, जसले गर्दाखेरि अनुज दाई, विक्रम दाई, अभिषेक दाई, दिवाकर दाई, जसले गर्दा मैले क्रिकेट खेल्न स्टार्ट गरेँ। मलाई क्रिकेटमा खेल्नको लागि मोटिभेट गर्नुभएकोमा म धेरै धेरै धन्यवाद दाईहरूलाई भन्न चाहन्छु सबैभन्दा सुरुमा। र खेलको सन्दर्भमा चाहिँ हामीले खेल धेरै नै पाइरहेका छौँ। मलाई जहाँसम्म लाग्छ हामीले मातृभूमि क्रिकेट ग्राउन्डमा नि हामीले धेरै म्याचेसहरू खेलिसक्यौँ र आगामी दिनमा पनि यस्तै म्याचेसहरू हुन्छन् र यो हामीलाई हाम्रो हेल्प चाहिन्छ भने हामी सधैँ त्यहाँ छौँ भन्न चाहन्छु। Thank you.
धेरै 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 धन्यवाद सिमाना नानीलाई। आफ्नो
अब 2025मा हुने वर्ल्ड कपमा उहाँले फेरि जितेर फेरि हामीले पुनः सम्मान गर्न पाऊँ, यो मैले उहाँलाई शुभकामना दिन चाहेँ। र यहाँ जे जति उपस्थित हुनुभयो, सम्पूर्ण उपस्थित हुनुहुने टोलका अध्यक्ष लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई म पुतली बजार वार्ड नम्बर 13 को तर्फबाट उहाँलाई धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
विद्यार्थी भाइ बहिनीहरू।